वन नभए जल हुदैन, जल नभए अन्न हुदैन, अन्न नभए प्रानिजगत रहदैन भन्ने भनाइलाई आत्मसात गर्दै यहाँहरूको बिचमा अब गर्मी दिन लाग्यो, बिस्तारै जाडोको याम मौसम चाहिँ बिस्तारै हामीबाट टाढा हुन थाल्यो र गर्मी दिनमा वन डढेलो लाग्ने अत्यधिक डर भएको कारणले आदरणीय उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको परिवारको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो समयमा विभिन्न चाहिँ हाम्रा महिला दिदीबहिनीहरू वनभित्र प्रवेश गरेर स्याउला सोतर खेर्ने अनि जम्मा गर्ने, अनि त्यसपछि युवा भाइबहिनीहरू पनि जङ्गलमा रमाइलो गर्नको लागि अनि पिकनिक खानको लागि विभिन्न किसिमले जाने गर्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू पनि जानुहुन्छ, बुढापाकाहरू पनि जानुहुन्छ अनि जङ्गलमा चाहिँ घुम्नलाई अनि चाहिँ मन शान्ति गर्नलाई जानुहुन्छ। त्यो अवस्थामा विभिन्न खालका चाहिँ चुरोट, लाइटर जस्ता चिजहरू चाहिँ यहाँहरूले आगलागी जन्ने वस्तुहरू, सामानहरू लगेर जानुहुन्छ। यति बेला हामीले चाहिँ सचेत हुने अवस्था आएको छ र हामीले वन डढेलो हुनबाट पहिलो कुरा त हामीले बचाउनुपर्छ, जोगिनुपर्छ। किनभने वनमा विभिन्न किसिमका जीवजन्तुहरू चाहिँ बास गर्दछन् र वनको नजिक रहेको बस्तीहरूमा पनि वन डढेलो बाट चाहिँ वन डढेलो भइकन चाहिँ वनको नजिकको बस्तीमा चाहिँ आगलागी हुने डरको कारणले यति बेला हामी सबैजना सचेत हुनुपर्छ। वनसँग जोडिएका बस्तीहरू विशेष गरेर चाहिँ हामी जोगिन चाहिँ सचेत रहन आवश्यक छ। म यहाँहरू सबैलाई चाहिँ यति बेला गर्मी दिन अनि लागेसँगै अनि रुखका पालुवाहरू आउने र पुराना पातहरू झर्ने भएका कारणले बिस्तारै चाहिँ आगलागीको डर हुँदछ। यो आगलागी नियन्त्रण, वन डढेलो नियन्त्रण गर्नको लागि हामी गाउँ गाउँबाट चाहिँ सचेत रहनुपर्छ। हामीले हाम्रो टोलमा यदि वनमा आगलागी भइहाल्यो भने पनि हाम्रा चाहिँ नजिकमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सचेत भइकन हामीले चाहिँ अग्निरेखाहरू बनाउने, त्योभन्दा अगुवाई होइन अग्निरेखाहरू बनाउने, अनि आगलागी नियन्त्रण कसरी हुन्छ ती कुराहरू हामीले बुझ्न जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्दछु, अब हामी चाहिँ सामुदायिक वनको तर्फबाट केही वनमा चाहिँ वनका सिमानाहरूमा, बाटोहरूमा हामी चाहिँ वन डढेलो नहोस् भनेर हामी अग्निरेखा कोर्ने तयारीमा छौँ। त्योभन्दा अगाडि यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु र यहाँहरूलाई वन डढेलो हुनबाट बचाउन र वनमा सधैँ हामी चाहिँ हरित भन्नाले अक्सिजन अनि हामीले चाहिँ स्वच्छ वातावरण, स्वच्छ अक्सिजन लिनको निम्ति पनि हामीलाई वन चाहिँ अपरिहार्य छ। वन चाहिँ हाम्रो साथी हो, वन नभइकन हामीलाई चल्दैन। वन चाहिँ हामीलाई चाहिँ चाहिने। साँझ बिहान एकजना चाहिँ विद्वानले भन्नुहुन्थ्यो, अनि जन्मते लकडी, मर्ते लकडी, अनि देख भाइ लकडीका कमाल भन्नुहुन्थ्यो। हामीलाई जन्मदाखेरि पनि दाउरा चाहिन्छ, लकडी नै चाहिन्छ, मर्ने बेला पनि लकडी चाहिन्छ र जिउँदाखेरि पनि लकडी चाहिन्छ। यसको मतलब हामीलाई जन्मिने बित्तिकै सानो बच्चालाई पनि अनि दाउरा चाहिन्छ, हामीलाई हुर्कनलाई पनि, बाँच्नलाई पनि दाउरा चाहिन्छ र मर्नलाई पनि जलाउनको निम्ति दाउरा चाहिन्छ। त्यस कारणले चाहिँ यो दाउरा, यो वन, यो सबै कुराहरू चाहिनको लागि यसको जगेर्ना गर्नु, यसलाई चाहिँ वन डढेलोबाट हुनबाट जोगाउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व। यहाँहरू सबैलाई म अनुरोध गर्छु, फेरि पनि वन डढेलोबाट हुन चाहिँ जोगाउँ, हामी सबैजना सचेत बनौँ, हाम्रो घर परिवार जोगिन्छ, हामी सुखी हुन्छौँ, हामी शान्तिमा हुन्छौँ। त्यस कारणले चाहिँ यहाँहरूलाई फेरि पनि अनुरोध छ, वन डढेलोबाट हामी जोगिन जरुरी छ। नमस्कार अनि हरित अभिवादन। म गोबिन्द सिंह रावत, जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको कार्यालय सचिवको रूपमा काम गर्छु।